हेलो, गुड मर्निङ घान्द्रुक है। ल हामी चाहिँ बिहान बिहान ठिक पऱ्यौँ, हाम्रो गेस्ट हाउसबाट निस्क्यौँ है। बिहान 6:30 भयो, कोही खोइ केही अत्तो पत्तो छैन हिमालको, हिमाल हेर्न आएको। यो चाहिँ तपाईँको यताको है हल्का साइट सिन। यहाँ चाहिँ अब हामी यो मेरो बुढी यस्तो राम्री राम्री भएर यता लाग्दैछ, सबैजना राम्री राम्री भएर, नराम्रो त म मात्रै हो है। आज चाहिँ डे 4 को लगभग आजै अब हाम्रो घरबाट आएको आजै अन्तिम घुमघाम है। अन्तिम त नभन्नु, यहाँबाट
टोली चाहिँ कता हो नि, कताको सहर?
आज हाम्रो जम्बु टोलीले त यहाँ माथिल्लो गुरुङ
अझै बेटर देखाइरहेको छ
गुरुङ
कटेजतिर
है।
कटेजमा।
गएर जम्बो टोलीहरू के अरे गुरुङ ड्रेस लाउने भन्नुभएको छ होइन, त्यही भएर
अह, अनि लगाउने नलाउने त आफ्नो शेर्पा?
अब चाहिँ हामी घान्द्रुकको सबैजना आएर फोटो खिच्ने भिडियो खिच्ने ठाउँ मोस्ट पपुलर है गुरुङ कटेज, यहाँबाट लाग्दैछौँ।
म चाहिँ नलाउने।
यहाँ राम्री नराम्री आयो होइन, राम्री आयो ल ल भन्नु ल। कस्तो लागिरह ल भन्नु, घान्द्रुक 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 भनेको आएको रिग्रेट भएको छ छैन?
राम्री राम्री छैन।
छैन। अनि तँलाई
मलाई अलि रुगा लगाएर पिनास।
यस्तो मान्छे त कहाँ?
निमोनिया।
अनि हजुरलाई भन्नुहोस् ल ल केही
म चाहिँ होइन पिस अफ माइन्ड खोज्न आएको जस्तो होइन, एकदम पिस लागिरहेको छ मलाई चाहिँ, एकदम रमाइलो लागिरहेको छ होइन।
माइन्डको पिस भेट्यो त, माइन्डको पिस भेट्यो त।
एकदम यहाँ बिहान बिहान यस्तो हेर्नु त, ल यता यता देखाउनु न, ल म सँगसँगै हेर्दैछु नि त, यो स्वर्ग हेर्न आए जस्तो भइरहेको छ मलाई चाहिँ।
ल। अनि स्वर्ग होइन, तर अलिकता त्यो खुल्या भए होइन अझै धेरै स्वर्ग देखिन्थ्यो।
अलिकति घाम लाग्नुपर्ने होइन, यो मोमेन्ट चाहिँ
अघि नै थियो अरे,
अनि तपाईँ त तलै बस्नु भएको थियो देख्नु होइन?
मोमेन्ट हो क्या,
मैले भनेको सनसेटमा होला क्या, त्यो उमा सनराइजमा होला भनिरहेको।
घामै उदा छैन, यो मोमेन्ट चाहिँ मोमेन्ट हो दाइ होइन। माछा फुस्ने भने त अलिकति टाउको देखिरहेको, के अरे पुच्छर देखिरहेको छ एक साइडमा मात्र होइन।
ठिकै ठिकै छ। तर हामीले अलिकति मिस्टेक गऱ्यौँ होटल छान्नलाई होइन।
ल हामी चाहिँ यहाँ अहिले गुरुङ कटेजमा आइरहेका छौँ। यो चाहिँ गुरुङ कटेज हो। यहाँ अहिले गुरुङ कटेजबाट टक्क लाएर तपाईँको पुरा भ्यूहरू अवलोकन गरिरहेका छौँ। ल हेर्नु, ल अब हाम्रो जम्बु टोलीमा उहाँ प्रथम श्रेणीमा पर्नुहुन्छ। हेलो दाजु, कस्तो लागिरहेको छ त तपाईँलाई?
हजुर हजुर हजुर। हिजोसम्म चाहिँ हल्का बोरिङ बोरिङ जस्तो भइरहेको थियो होइन, आज चाहिँ यहाँको ल यो हेर्नु न ल जाडो ठिकै हो, नर्मल हो, यतिको खप्याएकै हो हामी काठमाडौँमा पनि होइन, यतिको नर्मलै मान्नुपर्छ।
अनि जाडो कतिको छ त? हो,
यहाँबाट अहिलेको ल बिस्तारै माछा पुछ्रे हो, अलिअलि जस्तो देखिरहेको अलिअलि अलिअलि अलिकता टाइम हामी ढिलो उठेछौँ, यहाँको भन्नामा आइरहेछ होइन।
माछा फुस्रे, ओके ओके।
अब हेर्दै जाउँ, इन्जोय। आज ढिलो उठेको के अरे छिटो आउनु पर्ने ढिलो भएर।
ढिलो उठेको रे? ए ल, हाम्रो यहाँ दुईजना स्ट्रिट डगहरू हुनुहुन्छ। यो चाहिँ कटेज होइन। दिदी ल अब तपाईँको मन्तव्य केही राख्नु त, कस्तो लागिरहेको छ तपाईँलाई?
मलाई ठाउँ चाहिँ राम्रै लागिरहेको छ, तर रुगाले।
तपाईँलाई पनि रुगा लाग्यो? तपाईँलाई पनि रुगा लाग्यो?
हजुर, अलिअलि लाग्दै थियो, यहाँ आएपछि झन् ढिलो भयो।
ए भनेपछि त गाह्रो पऱ्यो त। ओके, अनि ठाउँ कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो।
टिकटक बनाउने कि नबनाउने?
बनाउने नि, यता उकालो चढचढी आएर त नबनाउने कुरै भयो।
ओके,
यता नआउनु है।
एकछिन है। हेलो म्याडम, छिटो छिटो फिट म्याडम, मन्तव्य राखिदिनु त, तपाईँलाई कस्तो लागिरहेछ?
म मन्तव्य होइन, मेरो अगाडि क्यामेरा।
यता हेर न फेरि छिटो, ल भन त,
राम्रो निकालिदिनु भएको छ ल।
यता हेर न भने हेत्तेरिका, कस्तो लागिरहेछ?
घाम लाग्यो। अब घाम लाग्दाखेरि अब हामी यो घले गाउँको पुरै भिडियोहरू खिचिरहेका छौँ। हेलो हेलो दिदी, यता यता यता।
फोटो भिडियो।
बल्ल तल्ल घाम लागेको छ। टिका चाहिँ नभए।
अब चाहिँ रमाइलो महसुस हुँदैछ होइन?
हेलो,
घुम्दै
यो चाहिँ म हो है फेरि, I am the one. ल होइन, यहाँ सबै हाम्रा होइन यो पुरा डाइरेक्टरहरू छन् होइन, प्रड्युसरहरू छन् होइन। डाइरेक्टर कहाँ हुनुहुन्छ? डाइरेक्टरको अनुहार हेरौँ।
पर जानु नि तपाईँ, अलिक पर जानु।
उहाँ प्रड्युसर हो होइन, उहाँ प्रड्युसर हो, उहाँ डाइरेक्टर हो।
त्यस्तो सिधा पार।
डाइरेक्टरजी
म कता कता जाने भन् त?
I love you, I love.
ल ल ल ल ल ल
स्टार्ट गर्नु है भिडियो, रोक्नु है।
ल
भयो भन्नु निसा बिस्तारै
ल हेर्नु, उहाँ डाइरेक्टर पनि अनि मेन लिड कलाकार पनि उहीँ हुनुहुँदो रहेछ होइन यहाँ चाहिँ होइन।
यो गर्नु ल, ल थिच्नु त,
हस् हस् हस्।
ल 1 2 3 go 2 1 0 start.
स्टार्ट गर्नु। देखेन क्या।
रिङ्गटा लाग्यो, रिङ्गटा लाग्यो।
ल
त्यो भन तिमी घुमेन क्या? ल न ल अहिले ल ल ड्राफ्ट न ड्राफ्ट।
कस्तो अहिले खिच्दैन यो त भएन नि।
अब चाहिँ टक्क लाएर होइन हिमालहरू पुरै देखियो, हिमालहरू पुरै बिस्तारै बिस्तारै माछा फुस्रेको चुचुरोदेखि लिएर सब देखियो।
के भयो?
हामी अहिले घान्द्रुकतिर छौँ, घान्द्रुकतिर। अनि यो हाम्रो जम्बो टोलीहरू उहाँ हुनुहुन्छ, जम्बो टोली।
अब गुरुङ कटेज पुग्न लगभग सक्यो।
अब हामी ब्रेकफास्टको लागि जाँदैछौँ। उहाँ खोइ मुना कता जानुभयो? रेस्टुरेन्ट जानुभयो?
माछा पुच्छर हेर्नु न, कालले छैन।
ओहो, हिउँ त केही छैन त। ल
ल अब हामी यहाँबाट चाहिँ अब हाम्रो रुम होइन, रुममा हल्का ब्रेकफास्ट गरेर फ्रेस भएर अनि त्यसपछि ओल्ड भिलेजको लागि त्यहाँ निस्क्यौँ।
अब ओल्ड भिलेज।
अनि त्यसपछि फेरि हामी गाडी बोलाएर फेरि नयाँ बाटो रिटर्न।
अनि गाडीलाई पनि फोन गर्नुपर्ने के छ त गाडीको?
गाडीलाई अब यता त्यो ओल्ड भिलेज गएर फोन गर्ने हो कि के त्यो गरे नि होइन, अहिले टाइम पनि
हुन्छ, जे गरे हुन्छ।
ल, यो चाहिँ हाम्रो।
यतै भयो भने आइदियो भने बसे बसे है त।
ल ब्रेकफास्ट, यो चाहिँ हाम्रो कम्बो ब्रेकफास्ट हो होइन, प्याकेज
ब्रेकफास्ट होइन, ब्रेकफास्ट टाइम। मेरो पनि आयौँ होइन। अब यहाँ त यस्तो ए ओहो अन कम जम्बो र कम्बो बाइक यस्तो
फेरि हाम्रो जम्बो र कम्बो बाइक त अरू केही हुँदै हुँदैन।
जम्बोमा कम्बो आयो।
यस्तो छ।
ल
अब चाहिँ हामी एकछिनपछि अब ब्रेकफास्ट गरेर प्याकिङ गरेर अनि त्यसपछि हामी लाग्नेछौँ काठमाडौँसम्मको यात्रा।
धन्न अम्लेट धन्न अम्लेट।
हाम्रो घान्द्रुक लगभग यात्रा पनि सकियो।
है।
घुम्ने अझ बिहान बिहान फोटो खिच्यो, गुरुङनी पनि भयो मेरो बुढी होइन। यहाँको यसो हेऱ्यो, चाइनिज मेन कुरो चाइनिजहरूसँग सबै फोटो खिच्यो। अब सबै चेकआउट भएर यहाँबाट होटलको नाम यही हो। अब चेकआउट भएर निस्किनु लागेको। यहाँबाट कति आधी घन्टा हिँडेर तल हामीलाई गाडी लिन आउँछ। अब चाहिँ आजको हाम्रो यात्रा चाहिँ यहाँबाट काठमाडौँ राति कति बजी पुगिन्छौँ हामी?
घान्द्रुकदेखि काठमाडौँसम्म 9-10।
10-11 बज्छ है त।
ल
अनि मेन कुरो यहाँको चाहिँ होइन, यो घान्द्रुकको चाहिँ के रहेछ भने तपाईँको शुक्रबार आउने अनि त्यसपछि शनिबार लगभग 9-10 बजी निस्किने। त्यो बाहेक चाहिँ यहाँ धेरै बस्न सकिँदैन किनकि सुनसानै छ यहाँ। त्यस्तो सुरुमा एउटा जोसको साथ आइन्छ होइन, तर आएपछि यसो रमाइलो पनि गरिन्छ। त्यसपछि भनेको बिहान हिँड्ने हो। त्यस्तो ठिकै छ, बजेट फ्रेन्डली नै छ यहाँ पनि, त्यस्तो हाई कस्ट पनि छैन होइन। मेन कुरो यहाँ हाम्रो बाजुले चोया बुनिरहनु भएको छ, यस्तो पुरानो छ। यस अलिअलि भए पनि देखियो। यहाँ आजको हाम्रो चाहिँ ल खै त नि, ल
ओहो,
ल बाई बाई घान्द्रुक, बाई बाई बाई।
कस्तो बोल्यो त त्यो बाई बाई घान्द्रुकमा त
बाई।
हिँड्नु हुँदैछ यो हो नि त। अनि हारी छ अलिक तल दिनु गर्नु न। ए हिँडाइ त खतरा आमा, हिजो आयो भने साँच्चै नै तपाईँले भने जस्तो फर्किने रहेछौँ त हामी त, कम छ त। ल पानी घट्ट। के इन्द्रेणी इन्द्रेणी इन्द्रेणी। ओहो, पानी घट्ट खतरा रहेछ त्यहाँ ल। यहाँ चाहिँ मोमो आयो, प्योर घान्द्रुकको अर्ग्यानिक मोमो हो यो चाहिँ होइन। खोइ ल सेतो भैँसी पनि हुने रहेछ ल, खैरो खैरो भैँसी।
यहाँको भैँसी चाहिँ एउटा मेन कुरा के हो भने सेतो भैँसी हुने रहेछ है। यो कान पनि सेतो, यो खैरो खैरो कालो हुने रहेछ। ल यहाँबाट चाहिँ आधिकारिक रूपमा हामी घान्द्रुक छोड्यौँ होइन। यस्तो भने है, thank you for visiting us Ghandruk. समाप्त यहाँबाट घान्द्रुक। ओहो यहाँ हेर न ल। यिनीहरू हामी यस्तो छ, बिस्तारै बिस्तारै
तपाईँ चाहिँ बिस्तारै हेर्नु न, दुईचोटि भइसक्यो।
डर लाग्ने। हिजोको बस पार्कमा धेरै माथि आयो नि त गाडीमा, कम माथि आयो त हामी। त्यहाँ जानु छडा उकालो हिँड्नुपर्छ नि, ट्रेकिङ भयो त नि। यो चाहिँ त्यहाँ माथि यो चाहिँ घान्द्रुकको बस पार्क होइन।
कहाँ जाला?
यहाँबाट हिँडेर यहाँ आइपुग्यो। यहाँ चाहिँ पुरा दसैँमा घर जान जस्तै हुने रहेछ। यस्तै सबै गाडी कुर्दै बसिएको, गाडी चाहिँ 10 मिनटमा आउँछ अरे। ल हाम्रो गुरुजी आउनुभयो, साउजी, के के गुरुजी भन्नु, साउजी हो हाम्रो है।
आज एक्लै हो खै त नि हिजोको सर।
एक्लै छैन हिजोको सर। अनि हाम्रो बिजोक। अब हाम्रो चाहिँ फाइनली नयाँ बाटोसम्मको यात्रा है। ल कस्तो भयो घान्द्रुक यात्रा? ल
घान्द्रुक यात्रा कन्द्रुक हिमाल देखियो,
घान्द्रुक भयो
पछाडि राख्नु होइन कि यहाँ साइडमा चाहिँ
मात्र त्यति हो।
खाना एकदम मिठो खाना खाइयो हामीले होइन। चिया चाहिँ के भन्नु खै, कबाडको दोकान जस्तो लाग्यो चिया चाहिँ, बाँकी त घान्द्रुक is Ghandruk.
Ghandruk चाहिँ घान्द्रुक।
यो कलरको चिया
कफी हो त्यो त। गधा
गोदा कि घोडा
गधा हो, कस्तो घोडा हो, घोडा कहिले
ऊ बेलाको यही हो यातायात, अहिले पनि लगभग छ। अहिले यसको मोबाइल खस्यो भने त फेरि यसले त मलाई त अनि जिउँदै सकाउँछ त।
नगर्नु नि त अनि तपाईँले हाल्छ
वाह
छैन।
ओहो, ल ल ल ल, अहिले चार्ज गर्नुपर्छ पावर ब्याङ्क। ओइ अनि तँ चाहिँ कस्तो भने सबभन्दा छोटो मान्छे, अनि झन् ठोक्यो ठोक्यो
हेरौँ त ल, के किन रोक्नु भनेर सोध्छु, क्वेसन हेर्नु त, यो गर्ने क्वेसन हो भनेर क्या।
गर्ने क्वेसन हो होइन।
ल हेर्नु त यहाँ,
ल यहाँ आउनु सकिन्छ, यहाँ पुल हेर, नेचुरल पुल भन्छ यसलाई।
अनि दिदी यो गर्ने क्वेसन हो, किन रोकेको भनेर।
यो त त्यो हिउँबाट आएको पानी हो, हिउँबाट।
कहाँबाट आएको पानी? ल हाम्रो मिनी झर्नाको रमाइलो पनि सक्यो होइन त। कति तपाईँ त आइसी बाथ लिने भन्नुभएको थियो त, खोइ त अनि यो त ठिक्क थियो त अनि यो त।
खै लिने भनेर सोध्नु न,
ल यो त आइस बाथ लिने खालको पानी रहेछ।
म त बस्दिन्छु हौ,
कहाँ कम हजुर,
म त बस्दिन्छु के।
तर सकिँदैन बाबु यो
लेडिज एन्ड जेन्टलमेन, यो हो अब हाम्रो कुन खोला दाइ?
साह्रै।
यो मोदी खोला, मोदी खोला।
मोदी खोला होइन। तर एउटा कुरा भनौँ, यति सफा होइन, यति ठुलो रूपमा त्यो त्रिशुली भनेको त्यो त अब फोहोर हुन्छ के हुन्छ, तर यति सफा यति चिसो यो चाहिँ मैले पहिलोचोटि भनौँ है, पहिलोचोटि हो यतिको ठुलो रूपमा।
हजुर, अह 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 देख्नुभयो तपाईँले? अँ
यता यति कञ्चन
यतिको। अब म यो दुई तिनजनाको अर्को प्रतिक्रिया लिन्छु।
फिल्ममा देखिन्थ्यो, तर अहिले रेली देखियो।
रेली देखियो होइन? म्याडम कस्तो लाग्यो तपाईँलाई, के लागिरहेको छ त?
एकदमै रमाइलो, यस्तो स्वच्छ पानी देखेर
अह दिदी मजा आयो?
म पानीमा गइनँ।
किन किन? हेलो म्याडम, तपाईँ किन पानीभित्र छिर्नुभयो त?
बच्चा हेर्नु न,
भ्यागुताको बच्चा यता हेर्नुहोस्, यता यता, पानी कस्तो छ त? ल होइन भ्यागुता बच्चा हो।
हिले माछा ल त्यो।
यो चाहिँ नेपालको समुद्र हो है।
अब चाहिँ
ल हाम्रो जम्बो टोलीहरू उहाँ दिदी हुनुहुँदो रहेछ।
फोटो भन्दा पनि भिडियोमा फोकस छ सबैजना।
दिदी हेलो, जम्बो टोली हेर्नु ल। ओ म्याडम, म्याडम।
हामी चाहिँ हिजो यहाँ जहाँबाट गाडी छोडेको थियौँ त्यहीँ नै आइपुग्यौँ होइन। हाम्रो गाडीको हालत यस्तो छ। ए ल यो चाहिँ आइपुग्यौँ। ल अब हाम्रो चाहिँ लगभग 4 दिनको ट्रिप यहीँ समाप्त पनि हुन्छ र हाम्रो भ्रमणहरू र आज चौथो दिन घरबाट निस्किएको। र अब चाहिँ यहाँबाट हामी सबै बन्द गर्छौँ भिडियो गर्नको लागि होइन। अब चाहिँ भयो। हो ल, अब कसरी बोल्ने के बोल्ने, मेरो गाडीको नेस्रो लगाइरहेको थिएँ, गाडी यहाँ छ, यहाँ छ, यस्तो छ यी हालत। ल अनि यो चाहिँ हाम्रो भ्रमण टोलीहरू यस्तो छ पारा अन्त। अनि मेन कुरा हाम्रो यी साउजी, यहाँ गाडी साउजी धेरै एकदम उहाँको चाहिँ धेरै हेल्प छ, मिलनसार हुनुहुन्छ है। ठाउँ ठाउँमा धेरै रोक्नुभयो। ल एकदम एकदम धन्यवाद। त्यो डाँडाबाट आएको हामी, त्यो उतै डाँडा हो। पालो ए त्यस्तो पो हो। ल ल ल ल हस् हस् हस्। ल यो सँगै ल हाम्रो ल बाई बाई गरिदिनु। ल यात्रा सक्यो, अब बाई बाई है त।
यात्रा सक्यो है, अब हाम्रो यात्रा सक्यो, इच एन्ड एभ्रिथिङ good.
ल ल बाई बाई।
ल
खै त गर्दैनन्, हेर्दैनन् केही पनि। बाई बाई ल